राष्ट्रिय राजमार्ग 10 अन्तर्गत सेती झोडाको छेउको यो पहिरो तपाईँलाई थाहा छ, जहाँ चाहिँ यो बाटोको एक भाग यसरी टिस्टा नदीले अब तान्दैछ, तानिसकेको छ। र अहिले यो ठाउँ वान वे रोड भएको छ, एकतर्फी मार्ग बनाएको छ ब्यारिकेड लगाएर। यो यस्तो एउटा संवेदनशील ठाउँ हो जहाँ चाहिँ यात्रा गर्दा एकदमै ध्यान पुर्याउनु पर्ने हुन्छ। पहाडबाट कुनै पनि समय ढुङ्गा झर्न सक्छ। अनि अब त झनै यहाँ खतरा के भयो भने यो जम्मै भाग टिस्टा नदीले तानिसकेको छ। अब यो ठुलो पहिरो सृजना हुने यहाँ देखा परेको छ, जो टिस्टा नदीको जलस्तर अहिले जुन यो परियोजना यहाँ तल परियोजना छ भने त्यो परियोजनाको बाँध खोलेको कारणले जलस्तर अहिले घटेको छ। यद्यपि जुन यो भाग देख्नुहुँदैछ तपाईँहरूले, यहाँसम्म चाहिँ यो जलस्तर यहाँसम्म आउँछ टिस्टाको। अनि यही टिस्टाकै जलस्तरको कारणले जुन यो रफ्तार, जुन बहाव सिधै आएर यो म उभिएको ठिक मुनतिर ठोकिएको हुँदा यो भाग तानिएको हो। अनि अहिले यहाँ चाहिँ वान वे भएको छ। अनि एकदमै यस ठाउँ चाहिँ एकदम खतरा छ, कुनै पनि समय माथिबाट पहिरो झर्न सक्छ, ढुङ्गा झर्न सक्छ। अनि यसै ठाउँ वान वे मार्ग भएको छ। अनि आज आइतबार यो बिहान पखको दृश्य जुन तपाईँलाई मैले देखाइरहेको छु। अनि पर यहाँ तपाईँले देख्न सक्नुहुनेछ अर्को ठाउँ, सेती पुल क्रस गर्ने साथै यहाँ पर जुन देख्नुहुँदैछ यहाँ पनि पहिरो गएको छ, जहाँ अहिले मर्मती काम चलिरहेको छ। अनि अहिले सेती झोडाको यो अपडेट जहाँबाट तपाईँलाई मैले देखाइरहेको छु, यो सम्पूर्ण भाग यही कुनै पनि समय यो च्यातिएर जान सक्छ, यो जम्मै यो भाग धस्केर झर्न सक्छ। यो एकदमै जोखिमपूर्ण ठाउँ बन्दै गइरहेको छ यो सेती झोडाको पहिरो, जहाँ चाहिँ यसरी अहिले गाडीहरू कुदिरहेको छ। हालै अहिले राष्ट्रिय राजमार्ग 10मा यातायात सुचारू छ, गाडीहरूको आवत जावत सुचारू छ। यस्तो बाटो बन्द भइहालेको, कहीँ ठुलो पहिरो झरिहालेको त्यस्तो खबर छैन। तथापि अहिले सेती यो झोडापछि तपाईँलाई हामी अन्य ठाउँको पनि अपडेट दिनेछौँ, जोडिरहनुहोला हामीसित। अहिले चाहिँ हामी छौँ भुइँचाले तलतिर, यो 10 किलोमिटर जो 21 माइल भुइँचाले पहिरो छ त्यसको ठिक तलतिर, जहाँ चाहिँ यसै यो केही दिन अघि मात्र यहाँ पहिरो सृजना भएको ठाउँ हो, जहाँ चाहिँ अहिले हालै ढुङ्गा झर्दैछ। अनि एकदमै यो जोखिमपूर्ण ठाउँ बनेको छ। यो माथिबाट कुनै पनि समय झर्न सक्छ ढुङ्गा। हेर्नुहोस् गाडीहरू यसरी हतपत बनेर कुद्नुपर्छ। यहाँ चाहिँ सिग्नलम्यान कोही पनि छैन, यहाँ सिग्नलम्यान हुनुपर्ने हो यो ठाउँमा, तर सिग्नलम्यान कोही छैन। माथि हेर्नुहोस् है, ल याद गर्नुहोस् है, जानु जानु, आरामले आरामले आउनु, आरामले। सिग्नलम्यान हुनुपर्ने हो तर सिग्नलम्यान कोही पनि छैन यहाँ। एकदम ढुङ्गा झर्दैछ अहिले यहाँ माथिबाट अलिअलि अलि गर्दै अहिले हालै झरेको ढुङ्गा यहाँ तपाईँले देख्न सक्नुहुनेछ। यो यस्तो ठाउँतिर राखिन्थ्यो, तर अहिले पानी परेको कारण हो या के हो। जानुहोस् जानुहोस्, एकदमै जरुरत छ यहाँ सिग्नलम्यानको। कुनै पनि समय ठुलो दुर्घटना हुनसक्छ यस्तो ठाउँमा। एक त गाडीहरू रफ्तारले कुदिरहेको समयमा अनि माथि हेर्दै गरेको समयमा दुर्घटना पनि हुनसक्छ यहाँ चाहिँ। राष्ट्रिय राजमार्ग 10 को अहिले सबैभन्दा मुख्य यो पहिरोग्रस्त क्षेत्र भनेको यो मल्ली र लाबरबोटे बिचमा हो। अनि यसलाई जुन 33 किलोमिटर जुन भनिन्छ, अनि यहाँ चाहिँ टिस्टा नदीले जुन बाटोको आधी भाग नै तानेको कारण अहिले पहाड कटिङ गरेर सम्बन्धित विभागबाट यो यातायात सुचारू राख्ने काम यो पछिल्लो समय भइरहेको छ। यही नै मुख्य जाम हुने गर्छ अनि यही नै एउटा ठुलो संवेदनशील एउटा क्षेत्र भएको छ। अनि यसरी पानी परिरहेको खण्डमा कुनै पनि समय फेरि यो पहिरोग्रस्त क्षेत्र हुनेछ, पहिरो झर्नेछ। तपाईँलाई यहाँबाट हामी अपडेट दिँदछौँ। यही ठाउँ नै अहिले बाटो चौडा गरिने काम धमाधम भइरहेको छ भने वान वे जुन यो भएको छ, जहाँ चाहिँ एकतर्फे वाहनहरू मात्र कुद्नेछ, एकापट्टिबाट आएका वाहनहरू यसरी जाममा फस्नेछ। यही नै अहिले राष्ट्रिय राजमार्ग 10 को विशेष गरी बागपुलदेखि रम्फूसम्मको क्षेत्रहरूमध्ये यसै ठाउँ नै यो जोखिमपूर्ण, ठुलो जोखिमपूर्ण बनेको छ। अनि यो पहाड तासेर बाटो चौडा गरिने काम धमाधम हुँदैछ। तथापि यहाँ सुरक्षालाई ध्यानमा राखेर यो काम गरिनुपर्ने एकदमै आवश्यकता देखेको छ, किनभने यो जुन ठाउँ छ काम हुँदैछ, आज आइतबार, तर यहाँ पनि अवस्था त्यही देखियो। एकजना सिग्नलम्यानको खाँचो यहाँ पनि छ। दर्शकवृन्द, हामीलाई अझ अचम्म लाग्यो, यो बुझ्न सकेनौँ। काम चलिरहेको छ तर दुई तर्फबाट वाहनहरू आउँदैछ। यो एउटा यस्तो ठाउँ कुनै पनि समय यसरी मसिन घुम्छ, यो मसिनलाई यो अपरेटरलाई एउटा सिग्नल दिनुपर्ने आवश्यकता छ। यो कसरी यो सुरक्षालाई ध्यानमा राखेर काम भएको भन्न सकिन्छ त? किनभने अहिले राष्ट्रिय राजमार्ग 10 तपाईँलाई अघि पनि भन्यौँ हामीले अघिल्लो भिडियोमा, यसको सम्पूर्ण जिम्मेवारी देखरेख गर्ने, यसलाई मेन्टेनेन्स गर्ने जुन एनुअल मेन्टेनेन्स वर्क लिएर एनएचआइडिसिएलले अहिले काम चलाइरहेको छ। तथापि जुन यो टेन्डरहरू पहिले टेन्डरहरू गराइन्छ, त्यसको भलै काम सकियो होला, ठेकेदार पक्षबाट आफ्नो काम सकेर ठेकेदार पक्ष त यहाँबाट जाने हो, तर बस्ने भनेको एनएचआइडिसिएल हो। एनएचआइडिसिएलले चाहिँ यस्ता संवेदनशील ठाउँहरूमा एकैजना भए पनि सिग्नलम्यान खडा गर्नुपर्ने हो कि होइन त? यो एउटा प्रश्न यहाँ खडा भएको छ। किनकि यसरी गाडीहरू आउजाउ गरिरहन्छ, कुनै पनि समय रुख ढल्न सक्छ। अब यस्तो स्थिति छ यहाँ, यो पहाड तास्दैछ, यो रुख यसरी अब जरा काटिँदैछ, रुख ढल्ने स्थिति छ, यो सम्भावना छ यहाँ। अब यस्तो स्थितिमा यसरी यो बाटोमा गाडीहरू कुदिरहेको हुन्छ, माथि यसरी रुख झर्ने अवस्थामा छ, पहाड धस्किने अवस्थामा छ, साथसाथै यता डिल भत्किने अवस्था, टिस्टा नदीले तान्दै गरेको स्थिति छ, भलै काम चल्दैछ। अब यहाँ यो स्थिति हेर्नुहोस्, यो हेर्नुहोस्। अब चालकहरू आफै यहाँ जुन आफ्नो जोखिम अपनाएर हेर्नु, अब अपरेटरले कहाँ कहाँ ध्यान राखोस्, हेर्नुहोस् यसरी काम हुँदैछ। यो स्थितिमा एकजना सिग्नलम्यानको खाँचो छ कि छैन त? यहाँ एकजना देखरेख गर्ने मान्छे खाँचो छ कि छैन त? हामीले बिहानदेखि रिपोर्ट गर्दै आयौँ सेती झोडादेखि, तर यहाँसम्म आइपुग्दा पनि एकैजना पनि बाटोमा मान्छे खटाइएको हामीले देखेनौँ। कथङ्काल दुर्घटना भइहालेको खण्डमा उसलाई तत्काल उद्धार गरेर अस्पताल लिएर जाने साधन सुविधा त्यो पनि हामीले देखेनौँ। के साँच्चै राष्ट्रिय राजमार्ग 10 को देखरेख चाहिँ एनएचआइडिसिएलले नै गर्दैछ, जो चाहिँ मोर केन्द्र सरकार अधीनस्थ एउटा एजेन्सी, यति ठुलो एजेन्सीबाट यो एउटा लापरवाहीपन किन देखिँदैछ त? यो ठुलो सवाल हो। किनकि राष्ट्रिय राजमार्ग 10 जो चाहिँ सिक्किमको मेरुदण्ड हो, सिक्किमको मात्र नभएर कालेबुङ, समीपवर्ती इलाका, रम्फू, बङ्गाल जम्मै यी इलाकाहरूको निम्ति मुख्य मार्ग हो राष्ट्रिय राजमार्ग 10। तर यसै मार्गलाई देखरेख गरेर बस्ने सम्बन्धित विभाग एनएचआइडिसिएल, जसले चाहिँ हालै केही महिना भनौँ 4-5 महिनाको अवधि भएको छ अहिले यो देखरेख लिएर काम चलाइएको, तर यहाँ एकैजना सिग्नलम्यान पनि छैन। अपरेटरले कसरी चारैतिर हेरेर काम गरोस् त? यसरी खटाइएको छ कि आज आइतबार भनेर छुट्टी गरिएको हो कि के हो? किनकि यस्तो बर्खा मौसममा, यो आपतकालीन स्थितिमा, यो समयमा हेर्नुहोस्, आफै उहाँले चारैपट्टि हेरेर काम गर्नुपर्ने स्थिति।
यो अवस्था छ राष्ट्रिय राजमार्ग 10 मा, हेर्नुहोस्। अपडेट दिने क्रममा चाहिँ अहिले म लिखेभिर आइपुगेको छु। लिखेभिरको यो दृश्य तपाईँले देख्न सक्नुहुनेछ। पानी परिहाल्यो भने यहाँ पनि पहिरो झर्न सक्ने प्रबल सम्भावना छ। ठिक मुनि यसरी वाहनहरू रोकिँदै हिँड्नुपर्ने स्थिति यहाँ पनि छ, लिखेभिरमा पनि। अहिलेको वर्तमान अवस्था यस्तो छ। कतङ्काल पहिरो झरिहाल्यो भने सम्बन्धित विभागबाट मसिन यहाँ खडा गरिएको छ। तर यहाँ अर्को कुरा फेरि के देख्यौँ भने हामीले यहाँ पर पुलिस यहाँ छ, हामीले देखिरहेका छौँ, एकजना पुलिस छ पर। तर यो पहिरोग्रस्त क्षेत्रमा यसरी कुनै पनि समय झर्न सक्छ नि त यो ढुङ्गाहरू। यस्तो स्थिति छ, सानो ढुङ्गा झऱ्यो भने पनि यहाँ ठुलो ठुलो दुर्घटना हुन सक्ने स्थिति अवस्था छ यहाँ। अनि यहाँ पनि सिग्नलम्यान चाहिँ छैन। एनएचआइडिसिएलको के काम सकिएको हो कि के हो हामी बुझ्न सक्दैनौँ। यति ठुलो कम्पनी जसले चाहिँ यसको रखरखाउको निम्ति 24x7 यहाँ मानिसहरू खटाइनु पर्ने हो, यहाँ यसको निगरानी राख्नुपर्ने हो। कतङ्काल त्यस्तो केही यहाँ दुर्घटना भइहाल्यो भने न त मोबाइल भ्यान छ, न त एम्बुलेन्स छ, न त टोय क्रेन छ। एनएचआइडिसिएल जो चाहिँ अहिले राष्ट्रिय राजमार्ग 10 को रखरखाउ गरिरहेको छ। हामी सेती झोडादेखि हेर्दै आयौँ, कहीँ पनि यस्ता ठाउँमा यस्तो जुन जोखिमपूर्ण जुन ठाउँहरू छ यहाँ चाहिँ एकैजना पनि सिग्नलम्यान हामीले देखेनौँ। ठाउँ यस्तो छ हेर्नुहोस्। अब ड्राइभरहरू चालकहरूलाई बाटो हेरेर खाल्टाखुल्टी हेरेर गाडी चलाउनु कि भिरपट्टि हेरेर, अब यो अवस्था छ हेर्नुहोस्। यदि बाटो राम्रो भइहालेको भए उनीहरू सोझै चलाउन सक्थे, तर अवस्था यस्तो छ, पहिरोको ठिक मुनिपट्टिको अवस्था यस्तो छ। एकदमै सतर्कता अपनाएर जुन वाहन चलाउनु पर्ने स्थिति हुन्छ, अब यस्तो स्थितिमा त्यो माथिबाट ढुङ्गा झऱ्यो झरेन भनेर कसले हेर्ने? हेर्नुहोस्, यसरी दुई खुट्टे वाहनहरू गुड्छ। एउटा जोखिमपूर्ण ठाउँ छ कि छैन त लिखेभिर हेर्नुहोस्, यस्तो छ, कुनै पनि समय झर्न सक्छ त्यो माथिको पहिरो, झर्दैछ पनि। तर यो दुर्घटना हुने स्थिति जुन यहाँ छ यसलाई सुरक्षा अपनाउने जिम्मेवारी कसको हो त? अन्य ठाउँ पनि हेरौँ हामी, लिखेभिरको यस्तो छ अहिलेको ताजा अवस्था।
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है सर?
सर, corona material final. Sir, याद करोगे जिंदगी में आप।
28 फीट तो रख
नर्सों लेने दे।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना, सारांश में, फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ, সত্যি। কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए। SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की? आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।